ओके, आज चाहिँ दोस्रो दिन, जुन चाहिँ इपिएस कोरियाको फर्म खुलेको दोस्रो दिनमा कतिजनाले फर्म भरे त, कुन कुन सेक्टरमा कतिजनाले फर्म भरे त्यसको बारेमा जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र आज चाहिँ डे 2 रहेको थियो र स्पेसल्ली इपिएस फर्म भर्ने पहिलाको तुलनामा एकदमै कम देखिएको छ र अहिले सबै सेक्टरबाट चाहिँ फर्म एकै मुष्ट टोटल जनाएको छ, तर फर्म चाहिँ यतिले भरे, यति सेक्टरमा चाहिँ यतिजनाले भरे भन्ने त्यस्तो निश्चित सेक्टर अनुसार चाहिँ निश्चित दिएको छैन। सबै सेक्टर समेटेर नै फर्म भरेको भनेर जानकारी गराएको छ। अब मैले यो भिडियो बनाउन्जेलसम्म मैले पाएको अपडेट हजुरलाई मैले पक्कै जानकारी गराउनेछु। आज डे 2मा जब फर्म खुल्यो, फर्म 9 बजेपछि खुलेको थियो, त्यो खुलिसकेपछि फर्म भर्ने टोटल हिजो र आज गरेर टोटल 20,000 प्लस हुनुभएको छ। मैले जबसम्म भिडियो बनाएँ तबसम्म अपडेट पाउँदाखेरि 20,000 भन्दा माथिको साथीहरूले चाहिँ भरिसक्नु भएको छ है त फर्म चाहिँ। अब भोलि तेस्रो दिनमा पनि पक्कै अपडेट लिएर आउने नै छु, कति हुनेछ जानकारी पाउने नै छौँ। र अहिलेसम्मको लागि चाहिँ डे 2मा चाहिँ 20,000 जना भन्दा माथिले चाहिँ फर्म भरिसक्नु भएको छ। मैले यो भिडियो बनाउँदाखेरि हजुरलाई यही जानकारी गराउन चाहन्छु है त। हस्, धन्यवाद।